सबैभन्दा सुरुमा त थुक्पा खानु पर्ने हुन्छ नि त हौ। थुक्पा खानु पर्ने हुन्छ हामीले, किन भन्दाखेरि अब चिसो मौसम छ, यस्तो धेरै मान्छेहरू घुम्ने आएको छ नि। हेर हेर हेर, गुराँस हेर्न आएकोहरू। यो बिहानको लागि अलिक ढिलो आइयो जस्तो लाग्यो, अनि बेलुकाको लागि अलिक छिटो। ल welcome guys, सबैलाई च्यानलमा स्वागत छ। हामी अहिले धरानमा छौँ अनि हामी चाहिँ दिदीको सपना दिदीको घर जाँदैछौँ। अनि हामी अहिले ठ्याक्कै धरानमा। अनि अब यहाँ अलिअलि सामान किनेर हामी निस्किन्छौँ यहाँबाट। सबै धुलै धुलो भयो। धरान बजार घुम्दा घुम्दा अब यहाँ लागेर खाना खानु ठ्याक्कै। धन्यवाद। मैले सट्ट खाएँ होइन, अनि खाइसकेर यस्तो हेरेको त प्रवीण त अघि दुईजना पो चेन्ज भइरहेछ, त्यति छिटो छिटो पनि आम्मा। ल अब हामी आशिष मामाको भान्जीहरूलाई सामानहरू किन्ने अनि जाने हामी। जति सक्दो चाँडो हामीले गर्नुपर्ने हुन्छ, किनभने मामा गर्मीले यहाँ मर्न आँटिसक्यो। बनाना लभर। अमिलो भयो यार। लो ल अब धनकुटा जानुको लागि पनि अब गाडी पर्खिनु पर्ने रहेछ, टाइम लाग्छ यो। अब हामी यस्तै लफङ्गा भयो, लफङ्गा पुरै। तपाईँ हाँस्नु पऱ्यो क्या। ल 3 2 1 बास।
फोटो खिचेको 20।
होइन होइन,
खै।
अघि बाबाले अघि सोध्नु भएको त मलाई पानी खाने भनेको होइन, पानी छ, ए होइन त पानी छ भन्नुभयो। छ बाबा तपाईँसँग भनेको खाने होइन, पिउने भनेको भए पिउनु त होइन। अब बाबाले खाने भनेर सोध्नुहुन्छ अनि। बहिनीहरूलाई सोधौँ न होइन, जान्छ कि जाँदैन भनेर।
जाउँछ त।
हँ? त लजाएको फेरि तिमी चाहिँ फेरि सोध्दैमा चाहिँ के हुन्छ त?
दाइहरूलाई सोद्धा हुन्छ होला नि।
मेरो गाडी उयो रातो स्कर्पियो हो, जाउँ न भन न यता फर्केर।
जाने हो।
बाई the way हामीले चाहिँ गाडी नपाएर अब बसिराखेको। यो बिहानको लागि अलिक ढिलो आइयो जस्तो लाग्यो, अनि बेलुकाको लागि अलिक छिटो होइन। त्यही भएर यहाँ रुङ्गाई अलिक ज्यादा होला जस्तो छ धरान सिटीमा।
लोकल देखिएको
यहीँको जस्तो देखिरहेछ, उहाँ पर कस्तो देखिरहेछ होइन?
ठ्याक्कै।
उहाँ पर कस्तो देखिरहेछ तपाईँलाई त, जे होस् लोकल भन्नु खोजेको। ल अब हामीले बल्ल बल्ल गाडी पायौँ, अनि अब हामी चाहिँ यहाँबाट एकछिन मान्छेलाई पर्खिन्छौँ, अनि जब यहाँ फुल हुन्छ अनि चाहिँ हामी जान्छौँ। यो अन्तिम सिट फुल हुन बाँकी नै छ। अनि यसरी बसेको छौँ हामी चाहिँ, आशिष मामा, म अनि प्रवीण। यता चाहिँ धरान, यता चाहिँ ब्युटिफुल कलु। अनि अघि फोटो खिचेको होइन, अनि कति आउनुहुन्छ? माया लाग्छ तपाईँले माया गर्ने त। चुपा पनि खानुहुन्छ क्या तपाईँले त? अँ दिउँसो खानु हुँदैन। ल अब हामी निस्किँदैछौँ। ह्याप्पी मोमेन्ट, धेरै पर्खिँदा पर्खिँदा बल्ल है यस्तो छ। धनकुटा बजार, धनकुटा बजार, धनकुटा बजार, धनकुटा बजार, ए मुला काँक्रा, मुला अदुवा काँक्रा, ए धनकुटा बजार, धनकुटा बजार, मुला काँक्रा अदुवा। ए कहाँ रोक्नुपर्ने हो खासमा चाहिँ? ल अहिले हामी धनकुटा आइपुग्यौँ, बजार ठ्याक्कै बस पार्क, यो के जिप कार, जिप पार्क। अनि अब यहाँदेखि हामीलाई अब अझै पनि लाग्छ समय हिले पुग्नुलाई। अब यहाँदेखि अर्को स्टेसन चाहिँ कस्तो राम्रो है उहाँ माथि मामा, आसमामा हेर्नु न, उहाँ त कस्तो राम्रो है।
कोही के
बस्ने ठाउँ दुईजना बहिनीहरू बसिरहेको छ नि, कति राम्रो नि। ल, धनकुटालाई छोडेर निस्किँदैछु है। Welcome, welcome छ के अरे हाम्रो हिलेमा। यता छ हिले। मान्छेहरू थुप्रो हुनुहुन्छ फोटो खिच्नेहरू, हेर्नु ल। हेर हेर हेर, गुराँस हेर्न आएकाहरू। लो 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 लो, हेभी छ त हौ अनि। ल, अब हाम्रो भाडाहरू यताउति हुँदैछ। ल, अब हामी अहिले ठ्याक्कै हिलेको अलिकति माथिल्लोपट्टि झऱ्यो। आयो, हामी अलिकति सुलुलुलु। सबैभन्दा सुरुमा त थुक्पा खानु पर्ने हुन्छ नि त हौ। थुक्पा खानु पर्ने हुन्छ हामीले, किन भन्दाखेरि अब चिसो मौसम छ, यस्तो धेरै मान्छेहरू घुम्ने आएको छ नि उयो लालीगुराँस हेर्ने। धनकुटा, चण्डिका, ए चण्डिका, सुन्डिका। अब हामी चाहिँ थुक्पा खोज्दैछौँ हामी बजारमा झरेर। हामी थुक्पा खोज्दैछौँ, थुक्पा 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 थुक्पा। दामी घाम लागिरहेछ है, कस्तो जाडो भएको, सबले ज्याकेट लगाइराख्नु भएको छ। ए गर्मीमा हामीलाई त तलतिर गर्मी भएर हिँडेको हुन्छ। ल, हामी अहिले अब होटलको करिब छौँ खानेकुरा। ए यो गजुर होटल यहाँ छौँ। यहाँ चाहिँ दामी पाउँछ अरे थुक्पा। थुक्पा खाने नि, थुक्पा थुक्पा त थुक्पै खाने हो, तर के चिकन हो? थुक्पा आयो, थुक्पा आयो, थुक्पा आयो, थुक्पा आयो। किन होला, अब म बिजी भएँ होला, थुक्पा खान्छु ल। यो सोचे जस्तो छैन है यहाँ गाइज, नआउनु होला है यहाँ। ल, अब हामी यहाँबाट गजुर होटलबाट निस्किसक्यौँ। तर केटा हो, थुक्पा चाहिँ पटेरोमै गएर खाँदा राम्रो है। गर्मी भयो यहाँ ज्याकेट ओढ्नु पऱ्यो मासतिर होइन। ए अब हुस्सै पो लागिरहेछ त, बाफ्रे। हेर हेर, हामी चाहिँ हिँडेको छ, हिँडेको छ, हामी चाहिँ हिँडेको छ, हिँडेको छ। तल बादल लागिरहेछ दामी। अब यहाँदेखि हामी चाहिँ अटोबाट जाँदै जान्छौँ घरसम्म। यो चाहिँ ल, पाखरीबास जाने चाहिँ अटो यताबाट लाग्दो रहेछ। हामी चाहिँ अटोमा भारी पुऱ्याएर मात्रै जानुपर्ने रहेछ नि त यहाँबाट चाहिँ। ट्याप्प लाएर जाउँ त लु। जाउँ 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 ल।
हान्यो हान्यो, केही छैन, केही छैन, हानिदिएर पैसा।
उही हाम्रो बाबा किनिसकेछ।
बाबा यतै अगाडि हुनुहुन्छ। कता गयो तपाईँको बाबा फेरि?
सुरु भयो।
घरिघरि त
पास लाइट बाल्दै तलबाट फुकेर आइरहेको।
के हो, देखिँदैन त।
दाइको स्पिड फेरि बाटो छर्लङ्ग भए जतिकै छ फेरि।
होइन, दाइको त अब योभन्दा यो त फेरि
पानी परेर हो।
ला, बाटो त अन्धे। लौ न मायालुको देशमा। ओहो, पानी पो पर्न थाल्यो त।
यहाँ ज्याकेट लिएर एकछिन पनि
तल हामी।
ल, अब के गर्नु र, यस्तै छ। 5 बजेका छन्, हुस्सै लागेका छन्।
ल सबैलाई अब त्यस्तै छ है, हामीलाई चाहिँ जाडो छ, तपाईँहरूलाई गर्मी होला कि के छ। अब हामी यहाँ टक्क यो गेटबाट दिदीको घर चाहिँ यता हो स्याट्टै, एकदम दामी दामी हो। ए फाइनली हामी दिदीको घरमा।
यो भान्जीहरू देखाइदियो।
खै ए
एउटा भान्जी त्यहाँ छ, पर सुतिरहेको भित्रमा।
सुतेछ त नि, त नि
चेक सर्ट लगाएर के पो भयो?
के भयो म
हटस्पट त तिनवटा मोबाइल पो कनेक्ट भयो त यहाँ त।
दिदीकोमा होला एउटा।
कसको दिदी?
ल मामा चाहिँ आशिष मामा चाहिँ भान्जीसँग याङजीसँग चिलमा,
एलियाना।
एलियाना याङजी।
एलियाना याङजीसँग चिलमा।
बच्चा त आशिष दाइलाई जस्तो देख्यो त, बेबी फेस छ त।
अनि हामी चाहिँ साइडमा प्रवीण मामा चाहिँ चिलमा।
यहाँ त भएन, छाती हरायो त दोस्रो नाक तानिँदैन।
ल यस्तै छ, अब पानी परिरहेको छ, मौसम खुलिएको छैन, भोलि पनि खुलिएन भने ड्रोन सट चाहिँ म यसले उडाउँछ होइन, त्यही भएर अब यस्तै छ।
बिहान लुक्स बसन्त तामाङ जस्तो छ त।